nepalnews.com. News from Nepal as it happens.
विश्वभरिका मुस्लिम धर्मावलम्बीहरूको महान चाड मध्येको दोस्रो ठूलो चाड बकर ईद पर्व नेपालका मुस्लिम धर्मावलम्बीहरूले एक आपसमा आशीर्वाद तथा शुभकामना आदान प्रदान गरी मनाएका छन्। इस्लाम धर्मका 5 आधार स्तम्भ मध्ये हजलाई मुख्य मानिन्छ। बकर ईद मुस्लिम समुदायको हज र बलिदानको रूपमा लिने गरिन्छ। उनीहरूका लागि यो खुसीको महिना भएकोले यस पर्वमा रोजा अर्थात् व्रत बस्नु नपरे पनि धुमधामका साथ 3 दिनसम्म मनाउने गरिन्छ। यस पर्व अन्तर्गत नमाज पढिसकेपछि आफ्ना घरमा बलि दिने गरिन्छ र बलि सम्पन्न र हैसियत भएकालाई मात्र अनिवार्य रहेको छ। बलि दिएको मासु 3 भागमा बाँडी एक भाग गरिब गुरुवा, एक भाग आफन्तमा र एक भाग आफ्नो परिवारमा राख्ने प्रचलन रहेको छ। बलि अर्थात् कुर्बानी आफ्नो परिवारका जीवित पत्नी, छोराछोरी, आमा बाबु तथा मृत व्यक्तिको नाममा पनि दिने प्रचलन रहेको छ। आजको दिन सेवै, दुध, केरा, पुलाउ र बिरयानी जस्ता परिकारहरू पनि खाने गरिन्छ। नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा भएदेखि नै आजको दिनलाई सरकारले सार्वजनिक बिदा दिँदै आएकोमा आज पनि बिदा दिएको छ। त्यसै गरी हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व मध्येको एक हरिबोधनी एकादशी आज बुधबार धुमधामका साथ हिन्दूहरूले मनाएका छन्। हरिबोधनी एकादशीलाई ठुलो एकादशी पनि भन्ने गरिन्छ। आजको दिन व्रतालुहरूले नजिकैको जलाशयमा गई स्नान गरी चोखो भई व्रत बसेर भगवान विष्णुको प्रतीक तुलसीको पूजा गरी बिहे गरिदिने प्रचलन रहेको छ। यसै पर्वका अवसरमा आज राजधानीको बुढानीलकण्ठमा ठुलो मेला लागेको थियो। सोही मेलामा भक्तजन तथा सर्वसाधारणहरूको ठुलो भिड समेत लागेको थियो। त्यसै गरी अधिराज्यका विभिन्न स्थानहरूमा कास्कीको गाईघाट, तुलसीघाट, स्याङ्जा र पाल्पाको सिमाना रामदी, तनहुको देवघाट लगायतका स्थानमा पनि ठुलो मेला लाग्ने गर्दछ। आजको दिन उसिनेको सखरखण्ड, तरुल, फर्सी लगायत र अन्य फलफुलहरू खाने प्रचलन रहेको छ। असार शुक्ल एकादशीका दिन व्रत बसेर घरमा रोपिएको तुलसीलाई कार्तिक शुक्ल एकादशी अर्थात् आजको दिन व्रत बसेर पूजा गरे राम्रो फल प्राप्त हुने धार्मिक विश्वास समेत रहेको छ। पौराणिक कथा अनुसार मुर नामक दैत्यको आतंकबाट मुक्ति दिलाउन विष्णुले ठुलो सङ्घर्ष गर्नु परेको र यही युद्ध थकानबाट विश्राम लिन बद्री आश्रम स्थित हिमवती गुफामा गई शयन गरिरहेको अवस्थामा विष्णुको शरीरबाट सुन्दरी कन्या उत्पन्न भइन्। तिनै कन्याबाट कार्तिक शुक्ल एकादशीका दिन वध गरिएको मुर नामक दैत्य जमिनमा बज्रिएको ठुलो आवाजले विष्णु शयनबाट बिउजिएकोले आजको दिनलाई हरिबोधनी एकादशी भनिएको उल्लेख छ। बकर ईद तथा हरिबोधनी एकादशी पर्व मनाइएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.